नमस्ते आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले आज एक दुई दिन अगाडि किन सुरक्षाकर्मीहरूले अहिले राजिनामा दिइरहेका छन्, किन यसमा आकर्षण छैन, किन युवाहरू अहिले नेपालमा पुलिसको चाहिँ पुलिस इन्सपेक्टर, एएसआई, प्रहरी जवानमा आकर्षित छैनन्, किन सेकेन्ड ल्युटिनेन्टमा आकर्षित छैनन्, किन सशस्त्र कोषमा आकर्षित छैनन् भन्ने कुराहरूमा एक दुईटा कुराहरू मैले सुने र पढे पनि र मेरो आफ्नो एक्सपिरियन्स यहाँहरूलाई सेयर गर्न मैले चाहेँ। किन प्रहरीहरू, स्वाभिमान प्रहरीहरू, इमान्दार प्रहरीहरू किन जागिरमा छिरे पनि रिजाइन गर्छन् भन्ने कुराहरू त्यहाँ धेरै फ्याक्टरहरूले रोल प्ले गर्दछ। सबभन्दा ठुलो फ्याक्टर त यी राजनीतिकमा लागेका पेसाकर्मीहरूकै कारणले हो। उहाँहरूले के गर्नुहुन्छ, आफ्नो स्वार्थमा युज गर्नुहुन्छ। यो 46 साल पछाडिको घटनाक्रमहरूलाई हेर्ने हो भने हामीले यस्ता घटनाहरू धेरै पाएका छौँ। मैले त्यो केलाउन चाहिनँ, यहाँहरू सबैलाई थाहा छ। 46 सालपछि अहिलेसम्मको अवस्थामा कसरी नेपाल प्रहरीहरूलाई आफ्नै दाइजो सम्झे, आफ्नै बकौती सम्झे, आफ्नै पेवा सम्झे। यो देशको, यो सुरक्षा निकाय यो देशको हो, यो संविधानले निर्धारण गरेको, कानुनले निर्धारण गरे अनुसार यो काम गर्नुपर्छ भन्ने उहाँहरूलाई कहिले पनि सोच भएन। दुई चारजना बाहेक सबैलाई मैले दोष दिन चाहन्न र मैले फिल गरेका दुई चारजना गृहमन्त्रीहरूले राम्रो गर्न खोजेका पनि हुन्, तर मेजोरिटी 95% के भए आफ्नो स्वार्थमा लागे। अब किन राजिनामा दिन्छन् त? नम्बर 1, राजनीतिक बेमानीका कारणले। नम्बर 2, अहिले जुन एउटा तलब छ नेपाल प्रहरीको, त्यसले खान पुग्दैन, लाउन पुग्दैन, आफ्नो परिवारलाई पाल्न पुग्दैन। त्यसले गर्दाखेरि नि स्वाभिमानहरू के गर्छन्, जागिर छोड्छन् र अर्को विकल्प खोज्छन्। र जो बस्छन्, कोही बसेका छन् स्वाभिमानहरू पनि होइन, यसैले मैले म्यानेज गर्नुपर्छ भन्ने पनि बसेका छन्। उनीहरूले पनि आफ्नो कार्यकाल पुरा गरेर गएका छन्। उनीहरूले चाहिँ अरू अरू अप्सनहरू खोजिरहेका हुन्छन्। उनीहरूको अप्सन हुन्छ, एउटा त के थियो, हिजोको दिनमा युनाइटेड नेसन्स मिसन एउटा राम्रो थियो, तर कुनै बेला त्यसपछि ट्रेनिङहरू जान पाउँथे, ट्रेनिङहरूमा जाँदाखेरि अलिकति पैसाहरू जोगिन्थ्यो, त्यसले पनि आफ्नो घर चलाउँथे। अब अहिले त्यो पनि कमी भएको छ, किनभने कसैलाई पनि त्यो प्रहरी कर्मचारी अथवा सुरक्षा निकायको वेलफेयरमा कसैलाई पनि मतलब छैन। सबैलाई मतलब छ आफूलाई मात्र, आफू कसरी टिक्ने, कसरी जोगिने भन्ने छ। र अर्को के छ, अर्को किन राजिनामा दिन्छन् भने अहिले हाबी अपराध, अपराधी, तस्करी, गुण्डाहरूको हाबी भएको छ, भ्रष्टाचारीहरूको हाबी भएको छ। स्वाभिमान पुलिसहरूलाई धेरै गाह्रो हुन्छ, उनीहरूसँग कम्प्रोमाइज गर्न गाह्रो हुन्छ। स्वाभिमान पुलिसहरू कसैलाई नेताका श्रीमतीलाई भाउजू भन्दै पनि जाँदैनन्, मम्मी भन्दै पनि जाँदैनन्, बर्थडेमा उपहार दिन पनि जाँदैनन्, आफ्नो कर्ममा विश्वास गर्छन्। र अहिले हाबी बर्थडेमा मम्मी भन्न गएका छन्, कोही कोही भाउजू भन्न गएका छन्, कोही छोरालाई बाबु भन्न गएका छन्, चाकडी गरेका छन्, लम्पसार बात गरेका छन् र आफ्नो कर्मभन्दा यो चाकडीमा लम्पसारवादमा लागेका छन्। त्यसले गर्दाखेरि त्यो अर्को स्वाभिमान प्रहरीहरूलाई बडा चोट पर्छ र उसले आफ्नो कार्यकाल पुरा गर्न सक्दैन। जसले गरेका छन् बडा हीनताका साथ गरेका छन्। कोही प्रहरीहरू, कोही सुरक्षा निकायहरू निडरका साथ पनि गरेका छन्, भिडेका छन्, कन्फ्रन्ट गरेका छन् र कानुनलाई मानेका छन्। ती प्रहरीहरू कमै पाइँदछ। र मेन कारण अहिले यी तिनवटा कारणले हो। तलब मापन चाहिँ यो नेपालको चाहिँ सुरक्षालाई मात्र होइन, सम्पूर्ण निजामती सेवा सबैलाई कम छ। उहाँहरूको तलबले कसैलाई पनि खान पुग्दैन। त्यसैले के गर्छन् अब त्यो शिक्षकहरू के गर्छन्, स्कुलभन्दा बढी, कलेजभन्दा बढी ती उसमा चाहिँ अर्को काममा लाग्छन्, कोचिङमा लाग्छन्, ट्युसनमा लाग्छन्। डाक्टरहरू के गर्छन्, सरकारी डाक्टरमा काम गर्नुभन्दा प्राइभेटमा कुदिहाल्छन्। अनि सुरक्षा निकायका मान्छेहरू, जस्तै म नेपाल प्रहरीको सदस्य भएको हिसाबले नेपाल प्रहरीका मान्छे लम्पसारवादमा जान्छन् र ठाउँमा पुगेपछि तस्करहरूसँग, सुन तस्करहरूसँग महिनावारी खान्छन् र आफ्नो जीवन चलाउँछन्, त्यस्ता छन्। त्यस कारणले गर्दाखेरि म यो सरकारलाई अनुरोध गर्न चाहन्छु, यदि रिटेन गर्ने हो भने तपाईँको हस्तक्षेप कम हुनु पर्यो, उहाँहरूलाई खान पुग्ने तलब दिनु पर्यो, प्रोफेसनलिजमको कदर हुनु पर्यो, कम्पिटेन्सको कदर हुनु पर्यो। तपाईँ कहाँ मम्मी ड्याडी बुबा दाई भन्दै आउनेहरूलाई निष्कासित गर्नुपर्थ्यो। मलाई एउटा याद छ, म इन्सपेक्टर थिएँ, एउटा इन्सपेक्टर साहब हुनुहुन्थ्यो, उहाँ चाहिँ बडा चाकरी गर्न सिपालु हुनुहुन्थ्यो। उहाँ चाकरी लम्पसारवाद गर्न सिपालु हुनुहुन्थ्यो र एयरपोर्ट पनि जानुभयो। उहाँ एयरपोर्ट गएर एक वर्ष बस्नु भएको छैन, त्यो तस्करी सुन तस्करसँग महिनावारी खाएर काठमाडौँमा जग्गा पनि जोड्नुभयो, घर पनि बनाउनु भयो र आफ्नो चाहिँ चिनेको हिसाबले हाउस वार्मिङमा म पनि गएँ उहाँको घरमा, म पनि गएर भोज खाएँ। यो यस्तो छ, त्यस्तो व्यक्तिहरूलाई यो एकदम लुक्रेटिभ छ। इमान्दार मान्छेहरूलाई यो चाहिँ म केही गर्छु भन्नेलाई असाध्यै टफ छ। त्यस कारणले यो रिटेन गर्नको लागि म सम्पूर्ण यो आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँलाई अनुरोध गर्न चाहन्छु, यिनीहरू सुध्रिनेवाला कोही पनि छैनन्। सबैले अहिलेसम्म हेऱ्यौँ, अहिलेसम्मका गृहमन्त्री हामीले हेरिसकेका छौँ, आफ्नो स्वार्थको लागि युज भएको छ। तपाईँहरूलाई अनुरोध, यस्ता मान्छेहरूलाई के गरौँ, विस्थापित गरौँ, यस्ता मान्छेहरूलाई भोट नहाल्नु। यस्तो मान्छेहरूलाई भोट हाल्नु भनेको आफ्नो आमालाई, आफ्नो नेपाल आमाप्रति अन्याय गर्नुभयो। धन्यवाद। तर म भन्छु, जति जागिर खानु भएको छ, जति चाहिँ छिरिसक्नु भएको छ, उहाँहरूलाई निडरका साथ आफ्नो ट्र्याकमा, आफ्नो कर्ममा कानुन अनुसार अगाडि बढ्नुहोस्। समय आउँछ, तपाईँहरूको मूल्याङ्कन अवश्य हुन्छ। धन्यवाद, नमस्कार।